मुख्य राजमार्गको विभिन्न 6वटा स्थानहरूमा यात्रु सहायता कक्षहरू स्थापना गरेर प्रहरीले सहायता प्रदान गर्दछ। मुख्य स्थान भनेको हामीले डोम्कीबास, अरुण खोला, चोरमारा, हाम्रो यो कावासोती, त्यसै गरी रजहर र हामीले चाहिँ गैँडाकोट गरी सबै स्थानहरूमा चाहिँ यात्रु सहायता कक्षहरू स्थापना गरेका छौँ। भोलिबाट हाम्रो स्टार्टिङ हुन्छ। त्यसमा चाहिँ अब यो दसैँको बेलामा अत्याधिक धेरै सवारी साधनहरू गुड्ने र अत्याधिक धेरै मान्छेहरूको आवत जावत पनि हुने हुँदा यात्रुहरू ठगिन सक्ने, लुटिन सक्ने, लुटपाटमा पर्न सक्ने अथवा बसमा यात्रा गरिरहेका व्यक्तिहरूबाट पनि बढी भाडाहरू असुल हुन सक्ने लगायतका सरसामग्रीहरू हराउने, एउटाको मिसप्लेस हुने त्यस्तो खालका घटनाहरू कतै भइहाल्यो भने त्यसलाई तत्काल रेस्पोन्स गर्नका लागि, तत्काल त्यसलाई चाहिँ कोप गर्नका लागि चाहिँ यो यात्रु सहायता कक्ष चाहिँ स्थापना गर्ने हामीले निर्णय गरेका हौँ। त्यसै गरी मुख्य राजमार्ग तथा भित्री एरियाहरूमा चोरी, लुटपाट, जुवा, यो लङ्गोर गुर्जाहरू खेल्ने, झैझगडा गर्ने यस्ता कार्य हुन नदिनको लागि चाहिँ दैनिक पैदल गस्ती, सवारी गस्ती, पिकेट र आवश्यकता अनुसार चेक जाँच गरिने गरी हामीले 4 बडो लक्ष्य सुरक्षा योजना तयार गरेका छौँ। सम्भावित दुर्घटना रोकथाम गर्नका लागि ट्राफिक नियम पालना गर्न नियमित ट्राफिक चेक जाँच जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट र जिल्ला प्रहरी कार्यालयबाट संयुक्त रूपमा ट्राफिक चेक जाँचको व्यवस्था गरिएको छ भने जिल्ला प्रशासनबाट तोकिएको समयसीमासम्म मात्र देउसी भैलोहरू खेल्ने र त्यो देउसी भैलो खेलेकाहरूलाई भरपर्दो सुरक्षा चाहिँ जिल्ला प्रहरी कार्यालयबाट प्रदान गरिने व्यवस्थापन गरेका छौँ भने सम्भावित हुन सक्ने अपराधहरू रोक्न जनसमुदाय स्तरमा सचेतनामूलक विभिन्न किसिमका जिङ्गलहरू बजाउने तथा माइकिङहरू गर्ने लगायतका कार्यहरू गर्दैछौँ। नागरिक समाज, पत्रकार, क्लब, आमा समूह, सङ्घ संस्था, बुद्धिजीवीहरूसँग आवश्यकता अनुसार चाहिँ समन्वय गरी उहाँहरूसँग फिडब्याक लिएर शान्ति सुरक्षा व्यवस्थापन चाहिँ गर्ने नीति हामीले अख्तियार गरेका छौँ। त्यसै गरी नियमित ड्युटीमा 345 जना हाम्रो जिल्लाभरिबाट एक दिनमा 345 जना प्रहरीको जनशक्ति चाहिँ एकपटकमा र यी सबै जनशक्तिहरू हाम्रा विभिन्न क्षेत्रहरूमा रहनेछन्। यही कुरा म यहाँलाई गर्न चाहेँ। प्रहरी परिचालनको लागि चाहिँ हामीले भनेका छौँ सिफ्टहरू 8 जना, झुटोहरू 55 जना, ट्राफिक 34 जना गरेर 345 जना, ड्युटी स्थान कुल 93 स्थानमा जिल्लाभरि।